घर बनाउने डिसिजन भनेको लाइफको एक टाइम हो। हामीले दुःख गरेर जम्मा गरेको पैसाले हामीले एकचोटि घर बनाउँछौँ र त्यतिखेर तपाईँले सही डिसिजन लिनुपर्छ, नत्र जिन्दगीभर नै तपाईँको शिरमाथि टेन्सन आउन सक्छ। नम्बर 1, घरको ल्यान्ड र ओरिएन्टेसन अनि सेटब्याक। गलत ओरिएन्टेसन भयो भने घरमा कस्तो खालको लाइट आउँछ, हावा लगायत फ्युचरको कन्स्ट्रक्सनहरू एकदमै गाह्रो हुन्छ। तपाईँले सेटब्याक नछोडी अथवा कुनै पनि मापदण्ड पालना नगरी मापदण्ड मिचेर घर बनाउँदै हुनुहुन्छ भने चाहिँ अथवा नक्सा पास नगरी घर बनाउँदै हुनुहुन्छ भने चाहिँ फ्युचरमा तपाईँको स्थानीय सरकारले तपाईँको घर भत्काउन सक्छ, यत्रो जीवनभरको कमाइ चाहिँ एकै नासमा जान सक्छ। दोस्रो नम्बरमा छ स्ट्रक्चरल डिजाइन। मानौ कि भर्खरै जन्मिएको बच्चा एकदमै कच्चो हुन्छ, तर ऊ समयसँगै चाहिँ उसको मसल्सहरू, उसको बोनहरू चाहिँ अझै स्ट्रङ हुँदै जान्छ। तर घर भनेको यस्तो कुरा हो कि तपाईँले सुरुमा नै एकदमै स्ट्रङ बनाउनु पर्ने हुन्छ, एकदमै बलियो बनाउनु पर्छ। किन भन्दाखेरि फ्युचरमा अहिले तपाईँले कमजोर बनाउनु भयो, फ्युचरमा गइसकेपछि चाहिँ तपाईँले घरलाई अझ स्ट्रङ बनाउँछु, भित्रको स्ट्रक्चर इलिमेन्ट फेर्छु भन्न चाहिँ मिल्दैन। त्यही भएर जहिले पनि घरको स्ट्रक्चरल डिजाइन गरेर मात्र घर बनाउनु पर्छ। घरको पिल्लर, बिम, फाउन्डेसन एकदमै स्ट्रङ बनाउनु पर्छ, एकदमै प्रपर एनालाइसिसले गर्दाखेरि। फ्युचरमा तपाईँले घर थप्ने हुँदै हुनुहुन्छ भने पनि तपाईँले अहिलेदेखि नै त्यसको प्लानिङ गर्नुपर्छ, नत्र तपाईँले पछि एकदमै पछुताउनुपर्छ। तेस्रो नम्बरमा छ मेटेरियल क्वालिटी। तपाईँले अहिले सस्तो घर बनाउनको लागि तपाईँले नराम्रो सिमेन्ट, नराम्रो डन्डी, नराम्रो इट्टा प्रयोग गर्नुभयो भने लाइफ टाइम चाहिँ त्यसलाई रिपेयर गर्दा, त्यसलाई मर्मत गर्दा तपाईँको खल्तीबाट घर बनाउनुभन्दा बढी पैसा चाहिँ मर्मतमा जान सक्छ। त्यही भएर फिनिसिङमा तपाईँले जेसुकै गर्नुहोस्, तर तपाईँको स्ट्रक्चरल इलिमेन्टमा चाहिँ जस्तै सिमेन्टमा, डन्डीमा, होइन ब्रिकमा चाहिँ तपाईँले आँखा चिम्लेर कुनै पनि कम्प्रोमाइज नगरिकन राम्रो क्वालिटीको चाहिँ मेटेरियल युज गर्नुपर्छ। र अर्को नम्बरमा छ वाटर प्रुफिङ, सनलाइट र ड्रेनेज। तपाईँले घर बनाउँदाखेरि प्रपर लेभलबाट पानी झरेको छ कि छैन, कतिको ड्रेनेजको लागि स्लोप छुट्याइएको छ, ड्रेनेजको ठाउँहरू कहाँ कहाँ छन्, होइन वाटर प्रुफिङ गरिएको छ कि छैन, यी कुरा सबैमा ध्यान दिनुपर्छ। किन भन्दाखेरि तपाईँको घरमा पछि गएर सिपेज आउन सक्छ, लगायत थुप्रै खालको प्रब्लमहरू आउन सक्छ, जुन चाहिँ अहिलेदेखि नै प्लम्बिङ र इलेक्ट्रिकलको कुरामा ध्यान दिएर बनाउनु भयो भने यी समस्याबाट छुटकारा पाउनुहुन्छ। अब अन्तिम नम्बरमा फिनिसिङको कुरा गर्दाखेरि फिनिसिङमा चाहिँ नराम्रो मेटेरियल चाहिँ होइन, राम्रो मेटेरियल तर तपाईँको आवश्यकता अनुसार, तपाईँको बजेट अनुसार चाहिँ तपाईँले बनाउनु पर्छ। ऋणमा डुबेर घर राम्रो बनाउँछु भन्दैमा फिनिसिङमा चाहिँ 1000को टाइल, 2000को टाइल राख्नुपर्छ भन्ने छैन। तपाईँको आवश्यकता, तपाईँको बजेट अनुसार 400को, 300को टाइल पनि तपाईँको लागि एकदमै बेस्ट हुन सक्छ। र सबैभन्दा अन्तिममा घर भनेको एक्सपेन्स अथवा खर्च हुँदै होइन, यो चाहिँ लाइफ टाइम इन्भेस्टमेन्ट हो। राम्रो घर बनाउनु भयो, राम्रो मेटेरियलले बनाउनु भयो भने त्यसको भ्यालु समय सँगसँगै बढ्दै जान्छ र तपाईँले बनाएको घर तपाईँको नाति पनातिले पनि जस्ताको त्यस्तै देख्न सक्ने खालको बनाउनु पर्छ।